नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म चन्द्रकुमार विश्वकर्मा। आज हामी बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 मा उपस्थित भएका छौँ र आज चाहिँ हामीले यो कोरोना जुन महामारीको विश्व नै चाहिँ अब त्रसित भइरहेको बेलामा आज हामीसँग चाहिँ कुराकानीका लागि समाजवादी पार्टी नेपालको महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी बितिरहेको छ दिन यहाँको?
मेरो चाहिँ खास भन्नुपर्दा मैले एउटा सानो बिजनेस गरेको हुनाले घरभित्रै मेरो काम गरेर बिताइरहेको छु।
हजुर, अहिले लकडाउन चलिरहेको छ, घरभित्रै बसेर दिन बिताइरहनु भएको छ।
हजुर
जस्तो यहाँको अलिकति मैले अब यो कोरोना नै विशेष नै छ अहिले त, त्यही भएर पनि यस विषयभित्रै रहेर कुराकानी गर्नेछु।
हजुर हजुर।
के छ यहाँको अवस्था, यहाँको अहिलेको नगरको अब बुढा नीलकण्ठ नगरपालिकाको अवस्था सुनसान छ कि के छ, अब कति के छ अलिकति बताइदिनुहोस् न।
यहाँ हाम्रो बुढा नीलकण्ठ निलो पुलमा सुनसान भन्न दिन दिउँसोमा चाहिँ सुनसानै हुन्छ, बिहान बेलुका चाहिँ पहिला जस्तै चहलपहल भइरहेको छ।
हजुर, यहाँले त्यो भनिरहँदा बिहान बेलुका चाहिँ किन चलपल, सरकारले त पुरै लकडाउन गरेको छ नि होइन र?
पुरै लकडाउन गरेछ, गर्नु त गरेर खै त जनतामा चेतना आउनु पऱ्यो नि त, जनतामा चेतना आएको छैन। विश्व त्यस्तो भइसक्यो, विश्वमा कस्तो कस्तो देशमा शक्तिशाली देशमा मान्छेहरू कति हजारौँ हजार मान्छेहरू मरिसके, तर पनि हाम्रो देशमा पनि त्यस्तो नहोस् भन्नको लागि सरकारले जुन यो लकडाउनको त धेरै राम्रो काम गरेको हो, लकडाउन गरेर धेरै राम्रो काम गरेको, तर जनताले टेर्दैनन्।
यो जनताले किन यो सुरक्षाको अलिकति कमी भएको हो कि सरकारले नै यो चाहिँ जानकारी अलिक कम दिएको हो कि किन यस्तो भइरहेछ त?
सरकारले त जुन लकडाउन बढाउने लम्बाउने लकडाउन बनायो त्यो धेरै राम्रो हो होइन, यो कुरामा चाहिँ मान्छु म सरकारलाई।
जस्तो अब यहाँ चाहिँ तपाईँले अहिले यो कुरा उठाइरहँदाखेरि अलिक भिडभाडै हुन्छ बिहान बेलुका चाहिँ भन्दाखेरि, यहाँ त अब विभिन्न बाहिरबाट आउनुहुने बासिन्दाहरूको पनि अलिकति बसोबास बढी छ, किन उहाँहरूको अझै खानपानमा समस्या भएर दैनिकी ज्यालादारी गरेर बस्नुहुने पनि व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा समस्या भएर हो कि के भएर?
होइन यस्तो छ, अब तपाईँको बिहान एकछिन तरकारी किन्नलाई तपाईँको 5 बजीदेखि 8 बजीसम्म खुल्ला हुन्छ भनेर भन्यो होइन, तर मान्छेले के गर्नुपर्छ भने यस्तो बेलामा त आफै सचेत हुनुपर्ने हो नि त।
हजुर
4-5 दिनको लागि तरकारी एकै दिनमा लगेर राखे त भयो नि त होइन।
हजुर हजुर।
तर मान्छेहरू चाहिँ भिड तरकारी पसलमा भिड, किराना पसलमा भिड देख्छु, अनि म घरमाथिबाट यसो नगर्नुहोस् न तपाईँहरू भनेर भन्छु होइन। अनि तर सुरक्षाकर्मी त बिचरा खटिरहनु भएको म देखिरहन्छु होइन, बिहान पनि बेलुका पनि आइरहनु भएको हुन्छ, खट्नु भएको हुन्छ। त्यस कारण जनताले नै खै बुझ्दै नबुझेर हो कि के हो, एकैचोटि अब नेपालमा त्यस्तो हुन थाल्यो भनेपछि पुरै महामारी भयो भने बल्ल चेतमा आउँछन् होला जनताहरू होइन, त्यस्तो भइरहेछ।
यहाँको जस्तो सुरक्षाकै कुरा आइहाल्यो, यहाँको अहिलेको सुरक्षाको अवस्था के छ? यहाँ चाहिँ बुढा नीलकण्ठ नगरपालिका भित्रको सुरक्षा व्यवस्था चाहिँ के छ? प्रहरीहरूले कतिको चाहिँ यसलाई चाहिँ कडाइ गरेका छन्, साथ दिएका छन्, के छ?
नै प्रहरीहरूले त सक्दो साथ दिनुभएको छ होइन, प्रहरीहरूलाई दोष दिने कुरै छैन।
हजुर हजुर,
ठाउँ ठाउँमा कतिपय ठाउँमा भनौँ न एकजनाले गर्दा सबैलाई नराम्रो त आरोप त आउँछ नै होइन, सबै मान्छे त एकै नाचको कहाँ हुन्छ र, चाहे प्रहरी भनौँ चाहे त हजुर हामी भनौँ, एउटाले गल्ती गर्यो भनेपछि प्रहरीले यस्तो गर्यो भनेर पुरै अहिलेको मिडिया होइन उसको जमानामा हेर्नुहोस् होइन छपछप्ती पारिदिन्छन्।
आउँछ आउँछ। हजुर हजुर
तर अहिले जुन हाम्रो बुढा नीलकण्ठमा अहिले हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ भूपेन्द्र गिरी, उहाँले चाहिँ जे होस् आफै दिनरात खटेर सँगसँगै उहाँको अब भनौँ न स्टाफहरूसँग सँगसँगै खटेर काम गरेको हामी देखिरहेका छौँ।
हजुर हजुर। जस्तो अब अलिकति राजनीतितिर पनि जान्छु म। अहिले समाजवादी पार्टी नेपालले चाहिँ यो अवस्थामा के के कामहरू गरिरहेको छ?
हजुर, यो समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवलाई पनि जोडिहालौँ होइन।
हजुर हजुर
पहिला हाम्रो नयाँ शक्ति पार्टी र तपाईँको यो मधेसी फोरम मिलेर अहिले नयाँ शक्ति समाजवादी पार्टी भयो, एकता भयो। डाक्टर बाबुराम भट्टराईले चाहिने कुरामा धेरै नै ठाउँमा आवाज उठाउनु भएको छ, उहाँ पछि पर्नुहुन्न आवाज उठाउनको लागि होइन। उहाँले काम राम्रै गर्नुभएको छ, जनताको बिचमा गएर आवाजहरू उहाँहरूको उठाइरहनु भएको छ होइन।
उठाइरहनु भएको छ।
र मैले पनि यो ठाउँमा चाहिँ जुन म समाजवादी पार्टीको भए पनि यो हाम्रो बुढा नीलकण्ठ भनेको त 4 नम्बर क्षेत्र तपाईँको गगन थापाको, 5 नम्बर क्षेत्र भनेको ईश्वर पोखरेलको होइन।
हजुर हजुर। ए हजुर हजुर
तर म चाहिँ मलाई समाजवादी पार्टीको रेखा चौधरी हो भनेर भिन्नता कसैले पनि गर्नु भएको छैन।
हजुर,
जे होस् मैले पनि ल है दाइ यस्तो गर्नुपर्छ, वडा अध्यक्षज्यूहरूलाई दुवै 1 नम्बर वडाको 3 नम्बर वडाको उहाँहरूलाई भन्छु, तपाईँहरूले छुट्याउनु हुँदैन, बाहिरबाट आएको मान्छेलाई पनि समान व्यवहार गर्नुपर्छ भनेर मैले आवाज उठाएँ।
गर्नुपर्छ।
मैले पनि अब तपाईँको 3 नम्बर वडा र 1 नम्बर वडामा 10-10 घर परिवारलाई तपाईँको फर्महरू पनि भरिदिएँ। उहाँहरूले चाहिँ ल रेखा दिदी तपाईँले भन्नुभयो, उहाँहरूले हामीलाई पनि दिनुभयो राहत, राम्रो तरिकाले दिनुभयो भनेर भन्नुभयो होइन। म पनि सक्दो आवाज उठाइरहेको छु,
जस्तो जति पनि पीडामा परिरहनु भएको छ, जसको आवाज सुनिएको छैन, उहाँहरूलाई साथ दिइरहनु भएको छ यहाँले।
साथ दिइरहेको छु। मलाई चित्तै बुझ्दैन होइन, चित्तै बुझ्दैन, किनभनेपछि म घरमा बस्छु, आफ्नो काम पनि व्यस्त हुन्छ, फेरि फेसबुक हेऱ्यो ओहो यस्तो भने फोन आउँछ, रेखा दिदी हामीलाई त यस्तो भयो, हामीलाई छैन खाने छैन, दिनभरि ज्यामी काम गरेर मेरैमा 5-6 जना बाजुराका दिदीबहिनीहरू बस्नुहुन्थ्यो होइन, काम गर्ने स्टाफहरू।
छैन। हजुर हजुर,
अनि उहाँहरूलाई मैले के भने, हजुरहरू अब यो माहौल यस्तो रोग अब होइन न महामारी ठिक नहुँदासम्म नआउनुहोस्, किन भनेपछि तपाईँहरू अब उता घरमा कोठामा बस्नुहुन्छ, छोइछाइ हुन्छ, अनि यहाँ आएर तपाईँहरूले गर्दाखेरि सबैलाई हामीलाई डमाडोल हुन्छ, नआउनुहोस् भनेपछि उहाँहरूलाई खर्च पानी दिएर तरकारीहरू, मस्यौराहरू, गुन्द्रुकहरू, दालहरू म जति सकेँ मैले दिएँ।
समस्या हुन्छ।
अनि दिइसकेपछि उहाँहरूको श्रीमानहरू अब तपाईँको ज्यामी काम गर्ने, त्यहाँ पनि अब जानु पाउनु भएन होइन, अब के खाने त बिचरा, हुनेलाई पो धनीलाई पो छ नि त, गरिबलाई त के छ र।
जस्तो अब सरकारले राहत पनि वितरण गरिरहेको छ, यसमा चाहिँ यहाँको धारणा के छ? कसरी अहिले पनि मैले दिलाएँ राहत भन्नुभयो, किन यो अनियमितता भएको र यसरी भएको हो कि के हो यो चाहिँ?
होइन यस्तो छ, सरकारले राहत वितरण त गर्यो, सबभन्दा राम्रो काम चाहिँ लकडाउन गरेर धेरै राम्रो काम गर्यो होइन नेपाली जनताहरूको लागि। राहतको कुरामा चाहिँ अलिकति नसुहाउँदो हो कि कता कता लागिरहेको छ
नसुहाउँदो भन्नाले कस्तो, अलिकति ठ्याक्कै अलिक प्रश्न पारिदिनुहोस् न।
होइन। राहत बाँड्दाखेरि अब होइन, अब त्यत्रो अरबौँ पैसा उठिरहेको छ नि त, त्यस कारणले एक बोरा चामल, 5 लिटर दाल, 5 किलो दाल होइन, तपाईँको 5 लिटर तेल, अनि त्यसरी दिँदा पनि त हुन्थ्यो नि त।
तेल
अनि अब तपाईँको लकडाउन लम्ब्यो भने चाहिँ हामी फेरि थप्छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
र करिब 1 अर्बभन्दा माथि चाहिँ अब जम्मा भइसकेको छ पैसा, अब पपुलेसन 3 करोड छ, त्यसमा चाहिँ तपाईँको असन्तुष्टि हो।
असन्तुष्टि नै छ, किनभनेपछि त्यो बिचरा गरिबले 5 किलो चामल लग्छ, 4जनालाई चाहिँ 15 किलो चामल रे होइन, 4जनालाई 15 किलो चामल 10 दिन त के खानु र, बिहान बेलुका खानै पर्यो, दिउँसो भोक लाग्छ खानै पर्यो होइन।
हजुर हजुर, पऱ्यो पक्का पनि।
अनि त्यसको लागि त्यतिले त के नै हुन्छ र। तर जे होस् अरू ठाउँको हेरेर बुढा नीलकण्ठमा राहत बाँड्दाखेरि म पनि गएर हेरेँ, लाइनमा पनि मैले हेरेँ, यहाँको जनता यहाँको स्थानीय मात्रै होइन कि बाहिरलाई समान गरेर बाँड्न त बाँड्नु भएको छ, मैले देखेको कुरा भन्ने हो। अनि तर उहाँहरूले अन्त हेरी यहाँ चाहिँ जे होस् अलिकति चित्त बुझ्दो त गर्नुभएको छ, तर यो तपाईँको लकडाउन थप्यो भने उहाँहरूले फेरि त्यही तरिकाले दिनुपर्छ।
फेरि पनि राहत वितरण गर्ने कामलाई चाहिँ जारी गर्नुपर्छ भन्नु। जस्तो यहाँ त एक समाजसेवी पनि हुनुहुन्छ साथसाथै, त्यही भएर पनि घरमा नबसिकन नि जति पनि दुःख पीडामा हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब न्याय दिलाउनका लागि यहाँ निक्लिरहनु भएको छ।
म त अझ प्रेसर सुगर छ, मान्छेले डर देखाइरहेछन् कि सुगर प्रेसर भएको मान्छेलाई तपाईँको यो रोगले छोयो भने त बाँच्दै बाँच्दैन भनेका छन्, नत्र म अलिकति तगडा भइदिएको भए मेरो मनले कहाँ मान्थ्यो र, म त हिँड्थेँ होइन।
हजुर हजुर
म चाहिँ सकेको अस्ति हिजो पनि त्यहाँ गएर माथि अनाथालयमा 18 जनालाई मैले दाल चामल मैले बनाएको भनौँ न सामानहरू अचार
हजुर, यहाँको व्यक्तिगत तर्फबाट चाहिँ 18 जनालाई सहयोग गर्नुभयो यहाँले।
मैले व्यक्तिगत तर्फबाट 18 जनालाई अनाथालयमा तपाईँको मानवीय सरोकार केन्द्र छ माथि, त्यहाँ लगेर हिजो मैले वडा अध्यक्ष हाम्रो बालकृष्णज्यूसँग सँगै गएर त्यहाँ चाहिँ मैले दिएर आएँ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर
अनि मैले चाहिँ शङ्खमूलमा सुकुम्बासी बस्तीमा 30 परिवारलाई म चाहिँ जाँदिनँ सर, हजुरले लानुहोस् न, म किन जानु पर्यो फोटो खिच्न, किन फोटो खिच्नु पर्यो र?
हजुर हजुर। अहिले त फोटो खिच्नेको चलन पनि निकै भाइरल बनेको छ, यहाँले पनि देख्नु भएको छ होला।
भाइरल यस्तो हो त ठिक छ, फोटो खिच्नेको जमाना हो, खिच्नुपर्छ, तर 4वटा कोसा दिएर 10 जना उभिनु त भएन नि त, त्यो त गरिबको नि त एउटा इज्जत हुन्छ नि होइन, गरिबको नि इज्जत हुन्छ, उसलाई किन त्यस्तो बेइज्जत गर्ने त भन्ने मेरो चाहिँ धारणा हो।
हजुर हजुर हजुर, पक्का पनि, पक्का पनि। जस्तो अब यहाँका सम्पूर्ण जति पनि यहाँ बसोबास गर्ने बाहिरबाट अथवा स्थानीय बासिन्दाहरू यहाँको परिवारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्थानीय बासिन्दाहरूलाई म के भन्न चाहन्छु भनेपछि मभन्दा मैले देखेको बुझेको लगभग 18-19 वर्ष म बुढानीलकण्ठमा बसेँ, यति सम्पन्न पनि हुनुहुन्छ क्या, तर उहाँहरू घरबाट बाहिर पनि निस्किएको देखेको छैन।
हजुर हजुर हजुर,
भित्रभित्र सहयोग गर्नु भएको छ छैन त्यो मलाई थाहा छैन, अलग कुरा हो होइन।
अलग कुरा हो।
तर उहाँहरूले चाहने भने हाम्रो नेपाली जनता 2 महिना लकडाउन भए पनि भोकै मर्न पर्ने थिएन होला जस्तो लाग्छ।
अलिकति जति पनि हुने खाने हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरभित्रै नबस्नुहोस्, सक्नुहुन्छ भने यसो आफ्नो ठाउँबाट तर्फबाट सहयोग गर्नुहोस् भन्ने कुरा हो यहाँको।
हजुर, छरछिमेकमा जस्तै बाहिरबाट आउनु भएको छ, चाहे यहीँकै बासिन्दा भए पनि सबै त हुने खाने हुनुहुन्छ भन्ने छैन नि त।
हजुर, पक्का पनि
तर उहाँहरूको घरमा के खाइरहनु भएको छ, के गरिरहनु भएको छ, यस्तो अवस्थामा अलिकति हामीले सहयोग गरौँ भनेर उहाँहरूको भावना, उहाँहरूको त्यस्तो इच्छा भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
रेखा चौधरी जस्तै सहयोगमा जुट्नुहोस् जति सक्नुहुन्छ भन्ने यहाँको भनाइ छ। हुन्छ, अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भनेपछि यो तपाईँको कोरोना भाइरसको महामारी विश्वव्यापी होइन, यस्तो महामारीको बेलामा नेपाली जनताहरूले लापरवाही नगरौँ, घरभित्रै बसौँ, मास्क लगाउँ, यसो बाहिर हिँड्दा पनि मास्क लगाउँ, प्रहरीले भनेको पालना गरौँ, सरकारको पनि एउटा आज्ञा पालना गरौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रै जुन इटली जस्तो देश हाम्रो नेपाल भइदियो भनेपछि हाम्रो देश नेपाल त रहँदै रहँदैन होइन।
रहँदैन।
म चाहिँ हात जोडेर बिन्ती गरेर भन्छु, यो महामारीमा चाहिँ आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद सर।